मेरो चाहिँ नाम महेन्द्र नेवाहाङ राई हो। मेरो जन्मस्थल चाहिँ भोजपुर नेपाली डाँडा हो। अहिले हाल चाहिँ यहाँ तररा बिचमा बस्छु। खास म पार्टीको यहाँ के अरे यहाँको लोकल भनौँ न, यहाँको चाहिँ गाउँ कमिटीको चाहिँ उपाध्यक्ष हो म यहाँको अहिले सर्वसम्झ वाडाको चाहिँ वाडा यो 20 नम्बरको।
पार्टीको चाहिँ केमा हुनुहुन्छ? कति नम्बर वडाको त?
हजुर हजुर हजुर।
20 नम्बरको वडा उपाध्यक्ष। यो तपाईँहरूले श्रमदान चाहिँ भर्खरै गर्न थाल्नु भएको कि पहिलादेखि नै गरिराख्नु भएको?
यो अहिले छैटौँ हप्तामा गइरहेको छ, यो आजसँग गरेर छैटौँ हप्तामा हो, निरन्तर गइरहेको छ यहाँनिर। यहाँनिर यो हाम्रो 20 नम्बर मात्र नभएर यो यहाँको सेरोफेरो जति पनि रहनुभएको राईहरू हुनुहुन्छ, हाम्रो गैर जातिहरू हुनुहुन्छ, जति पनि जो आउनु भएको छ उहाँहरू छैटौँ हप्तामा प्रवेश भइरहेको छ अहिले।
भनेपछि हर्क साम्पाङको पार्टीमा प्रवेश गरेपछि नै थाल्नु भएको हो यो?
हजुर हजुर। यो
हो। पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो कि थिएन?
म पार्टीमा म पहिले एमाले पार्टीमै थिएँ। मैले एमालेको उसमा धेरै धेरै वर्ष गरेको हो मैले।
अहिले चाहिँ पुरै त्यागिसक्नु भएको एमाले?
हजुर
कति भयो छोड्नु भएको चाहिँ?
हजुर।
एमाले छोड्नु भएको चाहिँ कति भयो?
छोडेको मैले हालचालै हो, यसपालि नै हो।
त्यस पछाडि यता
किनभने हजुर मैले छोडेको अब किनभनेदेखि अब पार्टीको अब स्थिति, देशको स्थिति पनि यस्तो रह्यो होइन। अब पार्टीले गरेका कामहरूको, त्यो पार्टीले गरेका विभिन्न कुराहरूको यो क्रियाकलापहरू हेर्दाखेरि पार्टीले देश बनाउँदैन भन्ने कुरा, त्यो पार्टीले पुरानो पार्टीहरूले देश बनाउँदैन भन्ने नै हो सबैभन्दा। त्यो हेरेर नै मैले पार्टी परित्याग पनि गरेँ। मैले अहिले यसपालिदेखि चाहिँ म श्रम संस्कृति पार्टीमा आबद्ध भएर निरन्तर लागिरहेको छु। मैले 5-6 वर्षदेखि नै मैले यसो सोचिरहेको थिएँ, अब पार्टी पुरानो पार्टीहरूले काम गर्दैन भन्ने मलाई लागेकै थियो।
श्रम संस्कृति पार्टी चाहिँ कत्रो पार्टी बन्छ जस्तो लाग्छ सर हजुरलाई? यो जनलहर त एकदम धेरै देखिन्छ होइन?
अहिलेको माहौलमा त देशले खोजेको नै श्रम संस्कृति पार्टी हो, किनभने एउटा भिजन लिएर हिँडेको पार्टी हो यो भनेको। अब पहिलेको पार्टीहरूले चाहिँ बोले, मुखले बोले, तर काम केही भएन। तर अब भिजन लिएर यो माटोको कुराहरू लिएर, माटोको जुन एउटा हाम्रो मेयर हर्क साम्पाङले गर्नुभएको छ होइन, अहिले यो देशले चाहिँ देशको माहौल परिवर्तन गर्नको लागि चाहिँ अबको पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी नै हो भन्ने जनताले सोचिसकेका छन्। अब एकदमै माहौल बन्दै गइरहेको अवस्था छ अहिलेको अवस्थामा।
बहुमतको पार्टी बन्छ कि दुई तिहाईको पार्टी बन्छ?
यो भरसक चाहिँ अहिलेको हालचालमा चाहिँ यो पटक चाहिँ दुई तिहाई होला, पछाडि चाहिँ बहुमतै आउँछ क्या, बिस्तारै बहुमतै हुँदै जान्छ। यो देशै माहौलै नै पुरै नै यो हुन्छ, किनभने यसको भिजन राम्रो छ, पार्टीको भिजन राम्रो छ, देशको माटो सुहाउँदोको छ होइन। अब देशले खोजेको एउटा परिवर्तन खोजिरहेको थियो अबको अवस्थामा, त्यो परिवर्तन सुहाउँदो जनताहरू अब सबै जुर्मुरी नै पर्छ म भन्न चाहन्छु उहाँहरूलाई सम्पूर्ण।
सर, हर्क साम्पाङ नै प्रधानमन्त्री चाहिँ किन बन्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
किनभने अहिलेको अवस्था अहिले हेर्नुहोस् न, अहिले देश अवस्था कस्तो के भइरहेछ, यो त सबै जनतालाई थाहा भएको कुरा हो। प्रधानमन्त्री बनिदिएको भएदेखि अहिले के भइसक्यो यो देश होइन, कायापलट भइसक्यो यहाँनिर। अब भ्रष्टमा लुप्त भएको यो पुरानो नेताहरूको लागि चाहिँ नमासिन्जेलसम्म यो शान्ति हुँदैन हाम्रो देशमा। भ्रष्टाचारमै लिप्त भएको यो नेता भइसकेपछि देश कसरी बन्न सक्छ? कुनै भिजन छैन। भिजन गरेर गर्छु भने त बन्न सक्दैन, देशलाई उन्नति प्रगतिमा लान सक्दैन भने अबको यो जुन श्रम संस्कृति पार्टीले जुन अहिले हर्क साम्पाङज्यूले एउटा बनाइसक्नु भन्यो, विज्ञप्ति निकालिसक्नु भएको छ होइन, त्यो हेर्दाखेरि अहिले सबैले नै उत्साहितै छन्, जनताहरू सबै उत्साहित छन्। पूर्वको त झन् धेरै माहौल छ, पश्चिमतिर पनि धेरै बन्दैछ।
कतिले चाहिँ सर यो राईको मात्रै पार्टी पनि हो कि भन्ने पनि कुरा गर्छन्, आशंका गर्छन्।
होइन, त्यस्तो कदापि होइन, कसरी हुनसक्छ? यहाँ वडामै हाम्रो साथी हुनुहुन्छ अहिले हाम्रो के अरे आर्यन जातिका हाम्रो साथी हुनुहुन्छ, अध्यक्ष हाम्रो होइन, रुद्र खड्का हुनुहुन्छ, अन्य ठाउँमा पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। अब उहाँहरूलाई सपोर्ट धेरैले गरिराख्नु भएको छ अन्य जातिले, कसरी त्यो जाति एउटा संस्था पार्टी हुनसक्छ? यो मान्छेले उहाँ विखण्डन बनाउनु, मान्छेहरूलाई चाहिँ हतोत्साहित बनाउने एउटा यो प्रक्रिया उहाँहरूले गर्दैछ, हुँदैछ क्या।
सर, यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पार्टी थियो नि, एमएनओ भन्ने, त्यसको चाहिँ म्याक्सिमम् मान्छे चाहिँ श्रम संस्कृतिमा आएको हुनाले पनि यो जातीय पार्टी हो भनेर आशंका गरिएको छ कि।
हजुर हजुर हजुर। त्यो होइन, त्यो त्यो किनभनेदेखि हजुर हजुर
महासचिव पनि एमएनओकै छ, अनि यसो हेर्दाखेरि पनि एमएनओ छोडेर आउनेहरू बढी श्रम संस्कृतिमा देखिन्छ कि त्यो
हजुर हजुर होइन, जो यो त जसले रुचायो त्यो आउने हो होइन, रुचाएको। अब यो यसको दूरदर्शिता, पार्टीको दूरदर्शिता पनि छ, भिजन छ होइन, अब कार्य प्रगति छ, विभिन्न छ, यो हेरेर नै आएको हो नि त। आउनेहरूले त आफ्नो इच्छाले आएको हो नि त। अब यसमा त्यो जाति यो जाति भनेर होइन, सबै जातिहरू यहाँ आएका छन्।
भन्नाले एमएनओको आए पनि यो जातीय पार्टी चाहिँ होइन,
जाति पार्टीको कदापि हुँदै होइन। यो त
एमएनओको फोटोकपी हो पनि भन्छन् कि कतिले।
भन्नेले भन्छन्, त्यो भन्नेले भन्छन्। अब धेरैजसो अब मङ्गोल जातिका मान्छेहरू एउटा होइन, एउटा राई जातिको यस्तो जातिहरू भनेर भन्ने देखिएका मुहारहरू देखेको हुनाले भन्छन्। तर कतिपय भित्री रूपमा सपोर्ट भएका र कतिपय देखिन आँट गरेर आउने साथीहरू धेरै छन् क्या यहाँ, जातिहरू छन्। इभन बाहुन छेत्रीहरू नै धेरै छन् साथीहरू। अब मेरै साथीहरू, मसँगको साथीहरू नै धेरै हुनुहुन्छ। अब यो के छ भने पार्टीलाई विरोध गरेर कसरी यो पार्टीलाई चाहिँ निरुत्साहित बनाऊ, हतोत्साहित बनाऊ र मान्छेमा एक किसिमको विभाजन गरौँ भन्ने खालको एउटा ऊ छ नि, त्यो मात्रै हो वास्तवमा मेरो बुझाइ चाहिँ, आफ्नो बुझाइ हो।
अन्त
यो मिडियाको मार्फतबाट के भन्न चाहन्छु भने यो यदि हर्क साम्पाङलाई यो अगाडि नै एउटा हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ चयन गरिएको भएदेखि देशको परिवर्तन भइसक्ने थियो। उहाँले भनिसक्नु भयो त, म चाहिँ नि अब देशलाई परिवर्तन 5 वर्षभित्रमा धेरै परिवर्तन गरिदिन सक्नेछु भनेर उहाँले भनिसक्नुभयो। भ्रष्टाचार एक रुपियाँ पनि गर्दिनँ भनिराख्नु भएको छ। त्यस्तो भन्न सक्ने क्षमता भएको अहिलेसम्म नेता कुनै आउनु भएको छैन नि त होइन। अब यो हेरेर उहाँले जनताले, अबको जनताले बुझिसके। अब भोट मात्रै यो भोट मात्रै होस् अथवा चुनाव होस्, अब चुनाव भइसकेपछि मात्रै थाहा हुन्छ कि पार्टी चाहिँ कसरी अगाडि बढ्छ यो संस्कृति भन्ने कुरा। त्यसो हुँदाखेरि अबको जनताले सबैले बुझेको छन्, देश विदेश रहने सम्पूर्ण नेपालीहरू गर्ने को को हुनुहुन्छ होइन, बाहिरबाट विदेशमा हुने रहनुहुने सबैले म भन्न चाहन्छु, यो मिडिया तपाईँहरूको प्रसिद्ध मिडियाको मार्फतबाट म भन्न चाहन्छु, सबैले एउटा माया गरौँ, राम्रो गरौँ, यसलाई यो पार्टीलाई चाहिँ अगाडि बढाउँ। ल तपाईँहरूको पनि एक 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 गरेर सबैले सहयोग होस् भन्न म चाहन्छु सबैलाई।
पुर्खौली घर कता हजुरको?
मेरो पुर्खौली घर चाहिँ मेरो भोजपुर दिङला हो, हजुर, मजुवा हो मेरो पुर्खौली।
भनेपछि अब हजुर पुरानो पार्टीमा फर्किने सम्भावना त छैन नि यो अन्तिम पार्टी यही हो तपाईँको?
पुरानो त्यो त त्यही अन्तिमै हो यो, किनभने पुरानो पार्टी अब हामीले बुझ्यौँ, पहिले भोग्यौँ, यो थिएन नि त पहिले पार्टी होइन, यस्तो खालको भिजन भएको पार्टी आएको थिएन होइन। हामी चाहिँ नि होरेमा हिँड्यौँ।
त्यो हजुरको पुरानो दल र यो अहिलेको श्रम संस्कृति पार्टीमा के भिन्नता रहेछ सर?
भिन्नता के छ भने यो हामी हेर्नु न अहिले यसरी काम गरिरहेको छौँ श्रमदानमा, सारा यहाँनिर भिडिरहेको छु।
काम गर्दा
आज छैटौँ हप्ता भइसक्यो, सारा नेपालीहरू हामी काम गर्छौँ भनेर आइराख्नु भएको छ, उत्साहित भइरहनु भएको छ उहाँहरू। यो आफ्नो भिजन हो नि त। सबै यो देशभरिकोले साराले यसरी काम गऱ्यौँ भनेदेखि यो देश कति बन्नको लागि कति पनि समय लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुरलाई अब अन्तिमै गर्नु पर्यो।
हजुर हजुर
हर्क, बालेन, कुलमान घिसिङहरू चाहिँ नि यो नयाँ दलहरू छ नि, त्यो चाहिँ एक भएर चुनावमा उठेदेखि चाहिँ पुरानो दललाई धक्का हुन सक्थ्यो, नभए त्यो पुरानो दलले नै चुनाव जित्ने भयो भन्ने पनि छ नि, पब्लिकको माग त त्यो पनि छ।
हजुर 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 हजुर
तपाईँलाई चाहिँ मिलेर लड्नुपर्छ जस्तो लाग्छ कि एक्लै एक्लै लड्दा ठिक हो जस्तो लाग्छ?
होइन, मिलेर चाहिँ सबै मिलेर नै यो नयाँहरू चाहिँ सबै मिलेर जानुपर्ने हो खासमा चाहिँ होइन। र भिजन चाहिँ यस्तै किसिमको हुनुपर्छ, श्रम बेगर हुँदैन क्या, सबैभन्दा श्रम हो ठुलो होइन। देश विभिन्न देशहरू श्रमद्वारा नै बनिसके होइन। अब हामीले कम्युनिस्ट भन्छौँ, हरेक भन्छौँ होइन। अब कम्युनिस्टको विचारधारा के हो त, सिद्धान्त के हो त भन्दा त यो हो नि त, यसरी गरेर जानु, श्रमजीवीको हितको लागि गर्नुपर्ने हो नि त। तर कम्युनिस्ट होइन, कम्युनिस्ट भयो, यो कमाउनिस्ट भयो, यस्तो खालको। अब चाहिँ यस्तो खालको हुनु भएन कि यो सबै सारा नयाँ दलहरू जति पनि रहनुहुन्छ उहाँहरूले पनि यो भिजन लिएर हिँड्नुभयो भने पुरानोहरूलाई चाहिँ त्यसरी पनि हामीले उ गर्न सक्छौँ, निरुत्साहित बनाउन सक्छौँ भनेर उहाँहरू पनि सबै आउनु पर्यो भन्न म चाहन्छु म।
हजुरकै पार्टीको सर्वोच्च नेता अध्यक्षज्यूले चाहिँ कुलमान घिसिङलाई चाहिँ एमसिसीको प्रमुख मतियार भन्नुभएको छ यी तराराकै कार्यक्रममा होइन?
हजुर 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 हो।
हजुरलाई पनि कुलमान घिसिङ नै एमसिसीको प्रमुख व्यक्ति हो जस्तो लाग्छ?
होइन, उहाँले पनि सपोर्ट गरेको हुनाले यो केही कुरा बोल्नु भएको हुनाले पहिले अब त्यस्तो होला अब होइन, धेरै कुराहरू अब कुरा त थाहा हुँदैन हामीलाई, त्यही पनि अब उहाँले चाहिँ एमसिसीप्रति चाहिँ अलिकति चासो राख्नुभएको होइन। अब सारा नेपालीहरू एमसिसी विरुद्ध हुँदाखेरि उहाँ कसरी बोल्नुभयो होइन, त्यो हुँदाखेरि उहाँलाई चाहिँ भनिएको भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु होइन। र अहिले उहाँले चाहिँ नि यो जति कति कुरा पनि आइरहेछ भनेदेखि कुलमान सिंहको चाहिँ उहाँलाई चाहिँ नि आफैले पार्टीमा अगाडि बढेर चाहिँ उहाँ गर्नु भएको छैन, उहाँलाई चाहिँ ब्याक फोर्स दिने अर्कै छ भन्ने कुरा। हर्क साम्पाङ जस्तो भएर आउनु पऱ्यो नि त, अगाडि छाती खोलेर जेएनजीहरूसँग हिँड्नु पऱ्यो, वीर पाखामा त्यसरी काम गर्नु, जनतासँग भिजेर काम गर्न सक्नु पऱ्यो नि त। त्यो आँट किन गर्नु सक्दैनहुन्न उहाँहरू? अनि के अरे भिजन लिएर आउनु पऱ्यो नि त, भिजन केही देख्दिनँ म। अब बत्ती त बत्ती बालिदिएको छ भन्ने कुरा छ होइन, बत्ती त अब बल्यो, उहाँले गर्नुभयो, त्यो गर्नुभएको थियो, त्यति लोड सेडिङमा गर्नुभएको हो एउटा काम कर्तव्य। तर अरूबाट परिचालित चाहिँ हुनु हुँदैन के, अरूबाट परिचालित भएको त्यो भनिरहेको छ, त्यो हो।
कुलमानजी चाहिँ अरूबाट परिचालित जस्तो लाग्छ,
उहाँ त पहिले पार्टीमै पनि हुनुहुन्थ्यो, पार्टीबाट सिधै भन्दाखेरि माओवादीको हुनुहुन्थ्यो अरे भन्ने सुनेको, मैले पनि बुझेको हो होइन। र त्यसरी परिचालित हुनुभन्दा पनि आफ्नो स्वइच्छाले हर्क साम्पाङ जस्तो निडर व्यक्ति भएर आउनु पर्यो, अगाडि बढ्न सक्नु पर्यो भन्छु म चाहिँ। अनि एउटा
के लाग्छ हजुरलाई कुलमान र हर्कजी चाहिँ मिलिदिए हुन्थ्यो जस्तो लाग्छ कि?
उहाँहरू हामी चाहिँ त्यही मिल्नुपर्छ भन्ने नै थियो होइन, मिलेर धेरै राम्रो हुन्थ्यो। नयाँहरू सबै मिलेर आउनु राम्रो हो क्या, तर भिजन चाहिँ अहिले यस्तो हर्क साम्पाङले जुन ल्याउनु भएको छ त्यो एकदम उत्तम हो यो सबैभन्दा।
अहिले धरानमा चाहिँ जुन कुलमान घिसिङकै पार्टी भनौँ, उज्यालो नेपालले गर्यो नि कार्यक्रम, त्यो चाहिँ हर्क साम्पाङको विरुद्धमा गरेको भनेर पनि चर्चा छ, तपाईँलाई पनि त्यस्तै लाग्छ?
हजुर हजुर हजुर। अब यसलाई हर्क साम्पाङलाई नै गर्नको लागि कतिपय कुराहरू पनि अब सुनिन्छ होइन, भनाइमा चाहिँ अब त्यो पनि होला भन्ने कुरा भनिन्छ, तर अब वास्तवमा त्यो होइन, आफ्नो आफ्नो उहाँहरूले गर्नुभयो होला, हामी आफ्नोमा लाग्नुपर्छ भन्नु, अरूको हो भनेमा नचलाउँ होइन, नहिँडौँ, आफ्नो सुरमा गरौँ, आफ्नो काम गरौँ भनेर भन्न चाहिँ म चाहन्छु। अब त्यो उहाँले
अनि यो कार्यक्रम जहाँ जहाँ हुन्छ बत्ती काटिन्छ, कुलमानले नि काट्नु लागेको हो भन्ने खालको कुरा पनि आउँछ, हर्क साम्पाङकै स्ट्याटसबाट पनि त्यो कुरा आउँछ।
अब के छ भनेदेखि उहाँ प्रमुखमा उहाँ हुनुहुन्छ अहिले होइन, प्रमुखमा उहाँ भइसकेपछि दायित्व उहाँको हो होइन, दायित्व उहाँको। कुनै कार्यक्रम भइरहेछ, यो त अहिले हाम्रो त लोकतन्त्र हो नि त, लोकतन्त्रमा त सबैले बोल्नु पाइयो, सबैको हक अधिकारको कुरो हो। तर कार्यक्रम हुँदैछ भने त्यो दिन चाहिँ काट्नु नहुने हो होइन।
भने कुलमानजीले नि काट्नु लागेको हो त त्यो निर्देशनमा?
अब त्यस्तो देखिन्छ नि त। अब त्यो अहिले केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि जेएनजीहरू त्यत्रो 72-76 जना घटना भयो होइन। अब मैले होइन भन्नु मिल्दैन नि त, त्यो त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो नि त होइन। त्यस्तै कुलमानले पनि अहिले कुलमानजी हुनुहुन्छ माथि त, उहाँले मैले होइन भन्नु कसरी मिल्छ र होइन। त त्यसो हुँदाखेरि त्यो त आफै लागिहाल्छ, त्यो लाग्छ।
इटहरी उपमहानगरपालिका नै जित्नुहुन्छ जस्तो लाग्छ संस्कृतिले?
अब यो माहौल हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ हाम्रो, यहाँ पनि राम्रो छ। हाम्रो वार्ड कमिटी गठनहरू बट्टाबाट हुँदैछ, 6, 4हरू यता इटहरीतिर हुँदैछ, सबै हुँदैछ। हाम्रो 19-20 को यहाँ अस्ति भइसकेको, यहाँ माहौल हुँदैछ एकदम।
भनेपछि मेयर, उपमेयर, वडाध्यक्षहरू बहुमतले जित्नुहुन्छ यहाँ पनि, कार्यपालिका बोर्डै तपाईँहरूले जित्नुहुन्छ।
धेरै राम्रो छ यहाँ, धेरै राम्रो छ। बिस्तारै हुँदै जान्छ, हाम्रो यो गर्दै जाने हो, गर्दै जाने, मान्छेहरू आकर्षित हुँदै जान्छ, बिस्तारै हुँदै जान्छ। यो बनाउनु पर्छ, यो चाहिँ म चाहिँ बनाउनु पर्छ भन्छु।
बनाउनु पर्छ कि जनताले बनाउँछन् जस्तो लाग्छ हजुरलाई?
जनताले सबैजना उत्साहित हुनु पर्यो, सबैले बनाउनु पर्यो। अब
अहिले यसो हेर्दा, माहौल हेर्दा तपाईँहरूले घर दैलो गर्दा चाहिँ के देख्नु भएको छ? जित्नुहुन्छ?
अहिले परिस्थिति माहौल धेरै राम्रो हुँदैछ, पहिलेभन्दा धेरै राम्रो भएको छ,
तपाईँ चाहिँ वडा अथवा उपमेयर अथवा केही पदमा उठ्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न चुनाव?
किनभने सुरुवात हो। हजुर, अहिले म चाहिँ त्यस्तो उमा छैन, किनभने अगाडि बढ्दै जानुपर्छ सबै।
साथीहरूलाई नै अगाडि बढाउनुहुन्छ।
अब को को हुनुहुन्छ, अब बिस्तारै हुँदै जान्छ होइन। त्यसको लागि अब एउटा माथि हुनुहुन्छ, को को हुनुहुन्छ होइन, उहाँहरूले नै गर्ने कुरा हो त्यो।
हस्, समयको लागि धन्यवाद।
त्यसो हुँदा धन्यवाद, यहाँलाई धन्यवाद।